15 गते राज संस्थावादीहरूको पनि आन्दोलन छ। अब त्यही आन्दोलनलाई टार्गेट गरेर अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। यो अभिव्यक्तिलाई मानव अधिकारले पनि त्यस्तो अभिव्यक्ति नदिनु भने र प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, यो के हुन्छ 15 गते?
त्यो 15 गते के हुन्छ भन्दाखेरि मैले के भने मेरो चाहिँ जीवनमा मैले अहिलेसम्म जेठ 15 गते 55वटा देखिसकेँ यो लगाएर, किन म 55 वर्ष भयो नि त।
55वटा।
त्यो 55 मेरो लागि चाहिँ 55 जेठ 15 गते हुन्छ, अरू केही हुँदैन। हेर्नुहोस्, अरू केही हुँदैन, गफ दिएर हुन्छ। मैले के भने यदि केपी ओलीले जुन गफ दियो नि, चुट्किला कहिले काहीँ भन्छ, गफ दिएको साँच्चीको त्यो व्यवहारमा पनि देखायो भने उनी त त्यो महिषासुर प्रवृत्ति भयो क्या त। महिषासुर भनेको चाहिँ आउँछ नि कथा, महिषासुर प्रवृत्ति देखाउने प्रधानमन्त्री हामीलाई चाहिन्छ? यो त प्रधानमन्त्री डनले पनि त्यसरी भन्छ, त्यो टोले गुन्डाहरूले पनि यसरी दिँदैन क्या, यसरी क्याप्चर गर्छु भनेर भन्दैन। टोले गुन्डाले भन्ने प्रवृत्तिको बोली बोल भनेको अब प्रधानमन्त्रीले झन् त्यो बोल्नै हुँदैन थियो। टोले गुन्डा हो भने बोलेको ठिकै थियो, टोले गुन्डा पनि त्यसरी बोल्दैन, बोल्न चाहिँ गएर एक ढाङ्गे हान्छ, बरु हिँडिदिन्छ, पहिलेदेखि च्यालेन्ज गर्दैन क्या उसले, स्याक्क गरेर ठ्याङ दिइहाल्छ अनि हिँडिदिन्छ। तर त्यो च्यालेन्ज दिदी जाँदैन। टोक्ने कुकुरले भुक्दैन भन्छन् होइन, अब भुकेपछि टोक्दैन होला भन्ने कुरा भयो एउटा कुरा त पनि भन्न सकिन्छ नेपालमा, होइन, अनि के अरे भुक्दैन होइन, तपाईँले हेर्नु नि त।
अर्को भुक्नेले टोक्दैन।
अब त्यसो तपाईँले भुक्ने कुकुरले टोक्दै टोक्दैन। अब केपी ओलीलाई राष्ट्रिय मानव अधिकार आयोगले पनि चिठी नै लेखेर अथवा त्यो विज्ञप्ति निकालेर खबरदार यस्तो बोल्न पाइँदैन भनिसके। काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि यो भाषा ठिक भएन भनिसके। मैले त यो भाषालाई मर्यादित भाषा नै होइन, तर उनी जेलमा बस्छ, 14 वर्ष जेलमा बस्छ, जस्तो सङ्गतमा हुर्किए केपी ओली त्यही सङ्गतको भाषा बेला बेलामा बोल्छन्, यो पनि त्यही बोलेको भने मैले त्यसलाई किन बिचरा जेलमा नराखेको भए अलि त्यसो भाषा बोल्दैन थियो होला। तिनलाई जेलमा नराखेर जसरी ज्ञानेन्द्रलाई वीरेन्द्रलाई पढाउन विदेश पठाए मान्छेहरूले, उनलाई पनि राम्रो ठाउँमा पढ्न पठाइदिएको भए उनी पनि संस्कार सिकेर आउँथे। जस्तै हृदयेन्द्र राम्रो ठाउँमा पढ्न पाएको छ, कति राम्रो संस्कारको स्ट्याटस लेख्यो नि, देख्दा नि तपाईँले हेर्नुभयो नि त, लेखेँ नि त। अब त्यसो तर किन बिचरालाई जेलमा राखे, जेलभित्र कस्तो मान्छे सङ्गत हुन्छ, अनि त्यो छुट्टो छुट्टो बोल्छन्। अब त्यो बोल्ने सङ्गत कसले, मैले सिकाएको होइन, त्यो त सरकारले सिकाएको, पञ्चायतले नै त्यो बोल्न बाध्य बनाएको। तपाईँ आफै विचार गर्नु त, 14 वर्ष जेलमा उसलाई राखे, के त्यो ढकाललाई उसले मारेको हो? होइन भने त तपाईँलाई सिपीमा के अरे राधाकृष्ण महिला सिपी महिला भन्दैछन्। अनि जसलाई मारेकै छैन त्यसको आरोप ऊ 14 वर्ष जेलमा बस्दा तपाईँ उसलाई उसप्रति दया लाग्दैन? मलाई जब त्यो थाहा पाएँ नि, जुन दिन आरके मैनाले भने तिनले मारेको होइन, तिन त्यहाँ छँदै थिएनन् केपी ओली भनेपछि सबैभन्दा बढी मलाई माया चाहिँ केपी ओलीप्रति लाग्यो। बिचरा हेर 14 त्यो पनि जेल नेल हालेर कस्तो स्वास्थ्य स्थिति बनाइदिएर गर्नुसम्म पञ्चायतले उसलाई गरेको रहेछ नि त। अनि त्यस्तो गरेको मान्छेलाई रिस त उठ्छ त। हिजो भर्खर 2 दिन अगाडि भर्खर त्यो राजेन्द्र लिङ्गदेन भन्नेले जसले 10-15 हजार भोट सूर्य छापको लिएर अनि बल्ल जिते हो नि त, त्यो मान्छेले हेलिकप्टर ठिक पारेर राख भाग्नुपर्छ तैँले भन्छ, धम्की दिन्छन्। एउटा भ्यागुतोले सर्पलाई गऱ्यो भने के गर्छ, सर्पले टोक्छ, ठुङ्ग हानिदिइहाल्छ नि। त्यो भ्यागुतो रूपी राजेन्द्र लिङ्गदेनले सर्परूपी केपी ओलीलाई हेलिकप्टर ठिक पार भनेपछि उसले सर्पले बोले जस्तो आऊ क्याप्चर गर्नुपर्छ भनेर यदि भनिदिएको उसले त्यसको जवाफ दिएको हो भने ठिक छ फेरि होइन त्यसको। तर उनले त्यो नेकपा एमालेको अध्यक्षको हैसियत दिएको भयो भने त्यो ठिक छ पार्टी हो, तर प्रधानमन्त्री भएको व्यक्तिले त्यो अभिव्यक्ति दिनु हुँदैन थियो। यो चाहिँ फेरि प्रधानमन्त्री पदमा बस्न लायकको देखिएन क्या त्यो शब्दले गर्दाखेरि। त्यसैले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भने त्यो अर्को एङ्गल भयो, तर त्यो अभिव्यक्तिले विश्वको अरू देशको भएको भए राजीनामा दिनुपर्ने थियो। तर अब के छ, यो मानव अधिकार आयोगले त विज्ञप्ति मात्रै निकालेर चिठी पठाएको छ, स्पष्टीकरण दिन के कारण कति कारणले भन्नु, 24 घन्टाभित्र 3 घन्टाभित्र यहाँ आउनुहोस् जवाफ दिनु भने बोलायो, बोलाएको छैन। तपाईँले हेर्नुहोस् संयुक्त राष्ट्रसङ्घ के हेरेर बसिरहेछ, संयुक्त राष्ट्रसङ्घको महासचिव के हेरेर बसिरहेछन्? त्यस्तो अराजक कुरा गर्दैछन् प्रधानमन्त्रीले, अनि भरे यहाँ ठुलो घटना भयो भने अनि के हुन्छ? त्यसले गर्दाखेरि के देखिन्छ भने केपी ओलीले आफ्नो भनाइ फिर्ता लिनुपर्छ। मैले रिस उठेको बेलामा भने मलाई हेलिकप्टर ठिक पारिदिन्छु भनेपछि जरा चल्यो एउटा भ्यागुतोले म सर्पलाई, त्यसो भनेपछि मलाई जरा चल्यो भनेको भनेर भन्ने कुरा गरे हो होइन भने त मलाई केपी ओलीको अब कतिपय त्यही भन्छ, केपी ओली कतिपय कुरा राम्रो दुःख छ नि त बिचरा, 15, 14, 14 वर्ष राखेको छन्, अनि रिस उठ्दैन।
भनेपछि प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई अहिले अब काङ्ग्रेसमा जुन किसिमले लिनु पर्थ्यो त्यो लिएन होइन?
काङ्ग्रेस भने गगन थापाले त भने, तर त्यो के अरे भन्छ नि लुटी लुटी काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिमा गएका मान्छेहरूले त भन्न सक्दैन नि त, किन आफ्नो कमजोरी छ, जसको कमजोरी छैन उसले भन्छ।
तर प्रजातन्त्रको मसिया मानिने काङ्ग्रेस, केही विश्लेषकहरूले भन्नुभएको छ कि केपी ओलीलाई मैमत्था रूपमा छोडिदिने हो भने प्रजातन्त्र 15 गते नै सिद्धिन्छ भने त्यही हो।
त्यसको सिक्वेन्स यस्तो छ नि त, उनीहरूले त्यो विश्लेषकले कसरी भन्नु थाहा छैन। तर एकताका हरिहर बिरुवाले राजालाई कारवाही गर्नुपर्छ भनेर भन्दाखेरि गोर्खापत्रमा मेन न्युज राजालाई कारवाही हुने भनेर निक्लिँदाखेरि गोर्खापत्रमा त्यो न्युज निक्लेकै दिन केपी ओली यहाँको नेपालको सरकारको मन्त्री थिए, मन्त्रीको हैसियतले राजालाई कारवाही हुँदैन भनेर भाषण गरेको मैले यही आँखाले हेरेको छु, यही कानले सुनेको छु टिभीमा। हेर्नुहोस् है, त्यसको भए त राजासँग यिनीहरूको गठजोड छ भनेर देखियो, बाहिर जति गाली गरे पनि भनिन्छ नि त, दिनभरि गाली गरेर पनि रातिभरि फोनमा कुरा गर्ने पनि हुनसक्छ। दोस्रो, मनिषा कोइरालाले राजा ज्ञानेन्द्रलाई भेटेर फर्किसकेपछि, हेर्नुहोस् है, मनिषा कोइरालाले राजा ज्ञानेन्द्रलाई भेटेर फर्किसकेपछि मनिषा कोइरालाले एउटा इन्टरभ्यू दिएकी छिन् एउटा टिभीमा, त्यो तपाईँले इन्टरभ्यू खोजेर भेट्नुहुन्छ। राजा ज्ञानेन्द्रले भन्नुभयो के अरे केपी ओलीलाई गाली नगर्नु, केपी ओलीले हामीलाई सहयोग गरिरहेछन् भन्ने भन्नुभयो भनेर उनले टिभीमै भनेका छन्। राजा ज्ञानेन्द्र त्यो किन भने त? हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, दिपेन्द्र भन्ने थिए नि मरे दिपेन्द्र, जस्तै राजा वीरेन्द्रको पालामा पनि माओवादीसँग वार्ता गर्न खोज्दाखेरि हेर्दा के देखिन्थ्यो, राजा र माओवादी विरुद्ध देखिन्थ्यो नि त। तर वार्ता गर्न खोज्दा मोहन कार्कीले के भन्छन्, वार्ता गर्ने धीरेन्द्र सरकारसँग मैले वार्ता गरेँ, 3 बुँदे सम्झौता गरेर मैले बुझाए पनि पर्छ के अरे उसलाई कृष्णबहादुर महरालाई। तर त्यहाँ थाहा छ के भयो, दिपेन्द्र कहिले काहीँ त्यहाँ आउँथ्यो अरे वार्ता भएको ठाउँमा, यसो कुद्दै आउँथ्यो अरे, के छ कसो सुन्थ्यो बसेर, ओहो माओवादी त धेरै राम्रो रहेछ, म यसैमा पिएचडी गर्छु भन्थ्यो अरे उसले दिपेन्द्रले। दिपेन्द्रलाई पिएचडी गर्न हौसाउने राज संस्था माओवादीको बारेमा, अनि माओवादी र उसको राज संस्थाको गठजोड मिलेर म त 100वटा इक्जाम्पल दिन सक्छु। त्यस्तै केपी ओली र राजा ज्ञानेन्द्रको बिचमा पनि सम्बन्ध भएको कुरा इतिहास म तपाईँलाई 2 घन्टा व्याख्या गरिदिन सक्छु। त्यसैले मैले मेरो नेपाली समाज भन्ने पुस्तकै लेखेको छु। त्यसमा नेपालमा कम्युनिस्टहरू कि त महेन्द्रीय कम्युनिस्ट छन् कि वीरेन्द्रीय कम्युनिस्ट छन् कि ज्ञानेन्द्रीय कम्युनिस्ट छन् भनेर लेखेको छु नि, तपाईँले हेर्नु भएन। यसो भइसकेपछि त किताबै तपाईँले सार्वजनिक गरेको भनेपछि तपाईँले भने जस्तै 15 गते नै एकातर्फ युवा के अरे एमालेको मान्छे निक्लिने, एकातर्फ राजाको मान्छे निक्लिने, दुईजना गएर हात मिलाएर झ्याप्पसँगले कुनै घटना गराइदिन सक्छन्। त्यो के नै राजनीति हो यो। अनि कहाँ
तर त्यो त कुनै पनि एङ्गलले त्यस्तो देखिँदैन नि डाक्टर साहब, विगत जे भए पनि अहिले पछिल्लो समय केपी शर्मा ओलीको प्रधानमन्त्रीको जुन किसिमको अभिव्यक्ति छ त्यसले गर्दा
होइन, तपाईँ सुन्नु न, त्यो तपाईँ होइन सुन्नु, तपाईँले के सुन्नु, मैले पनि त्यो देखेँ, मैले त के भन्छु, मैले 55 जेठ 15 हुन्छ अरू केही हुँदैन भनिसकेँ। तर तपाईँले के भन्नु, केही विश्लेषकहरूले राजा र उसको चाहिँ के अरे यसरी ल्याइदिन सक्छ भन्नुभएपछि हो, त्यो उनीहरूको पक्षमा मैले उसको त्यो पक्षको जुन उनको लजिक छ त्यसलाई पुष्टि गर्ने उदाहरणहरू दिएको हो क्या तपाईँलाई। अब त्यो यिनीहरूले भनेकै कुरा लागु भयो भने त्यो उदाहरण लागु हुन्छ। तर अहिले के हुन्छ भनेदेखि नहुन पनि सक्छ। किनभने मैले के देखेको छु भनेदेखि जहिलेसम्म प्रधानमन्त्री पाइरहन्छ, जसले आफूले पाइरहन्छ दिन्छन् ल्याएर किस्तीमा, केपी ओलीले राजा ज्ञान सोचेको, जब केपी ओली सत्ताबाट बाहिर फालिन्छन् बरु अनि राजालाई त अब तिमी लैजाऊ भन्न सक्छन्, तर आफू यहाँ हुन पाइरहेको छ, श्री 3 भन्दा पनि ठुलो भइसकेको छन् अहिले, यहाँ जे भन त्यो लागु भएको छ, विरोध गरेको त्यसलाई जेल हालिदिएका छन्। हेर्नुहोस् त, विरोधीहरूलाई सबैलाई जेलमा हालिदिएका छन्। अनि त्यसो भएपछि के छ भनेदेखि केपी ओलीले लोकतन्त्र भन्छन् तर गणतन्त्र कहिले भन्दैनन्। किन भन्दैन त गणतन्त्र? राजाप्रति कुनै माया होला अनि गणतन्त्र कुरै गर्दैनन्। कहिलेसम्म तपाईँले गणतन्त्रको पक्षमा बोलेको देख्नुभएको छ केपी ओलीले? कहिले बोलेको छैन, लोकतन्त्र मात्रै भन्छन्। अब यो सबै कुरा हेर्दा के भने केपी ओलीभित्र पनि केही न केही छ होला क्या, भित्र कुनै न कुनै जिन, केही न केही घटना, कुनै परिवेश कहीँ ठोकिन्छ राज संस्थासँग। किन राजा ज्ञानले पनि भनिसकेका छन्। यी सबै कुरा हेर्दा महाकाली सन्धि पारित गर्ने लगाउने भारतको र नेपालको राजनीतिक दरबार हत्याकाण्ड गराउने वैदेशिक शक्ति दुईटाले जे भनौँ त्यही राजा ज्ञानले पनि मान्छन् र केपी ओलीले पनि मान्छन्।
जस्तो यही 15 गतेलाई राजावादी अथवा राजसंस्थावादीको आन्दोलन तयारी हुँदाहुँदै अस्तिको दिन मात्रै नारायण हिटीको एउटा मन्दिरमा राजपरिवार सबैले पूजा गरेर 2 हप्ताको लागि भनेर झापा हिँडे। अब यो आन्दोलनको सङ्घारमा जसलाई ल्याउने भनेर जुन आन्दोलन गरिरहेछन् उही नै झापा हिँडेपछि यो आन्दोलनप्रति विश्वास नगरे हो कि के हो डाक्टर साहब? किन राजा ज्ञानेन्द्र झापा गए?
होइन, यसो सुन्नु न, तपाईँले यसो हेर्नुभयो भने राजा ज्ञानेन्द्र झापा गयो भने झापाबाट यहाँ आउनु कति मिनट लाग्छ हेलिकप्टरमा?
40-45 मिनट लाग्छ।
अनि एक घन्टापछि यहाँ घोषणा भएर बोला आउनुहोस् भनेर हेलिकप्टर लिएर आउँछ आउँदैन नि त।
अहिले यहाँ बसिरहेको मान्छे किन जानु भन्ने कुरा नि।
होइन, तपाईँले किन जानु भन्ने कुरा आउँछ भनेदेखि किन यहाँनिर निर्माण निवासमा गरेको गोप्य कुराहरू सब त्यहाँ छेउछाउको एम्बेसीहरूले थाहा पाउँछ। छेउछाउमा एम्बेसी छ नि त्यहाँ देख्नुहुन्छ नि तपाईँले। अब त्यो सबै ऱ्याडर राख्दै के राख्छन् उनीहरूको त आफ्नो सुरक्षाको लागि 5-7 किलोमिटर 10 किलोमिटर उनीहरूले थाहा पाउँछन्। अनि त्यो सूचना थाहा पाएपछि त्यहाँ बोल्नु पनि भएन। अनि झापामा गए सुरक्षित भयो नि त, आफ्नो के गोप्य कुरा गर्नु छ, कसलाई परिचय त्यहाँ बसेर गर्ने
ए भनेपछि आफ्नो गोपनीयताको लागि उहाँ गएको हो
हो। जहिले पनि त्यही त तपाईँले ठुलो कोही मान्छेलाई भेट्नु पऱ्यो भने उही लन्च खान मात्रै त्यहाँ बोलाए, कुरा गर्न बोलाएको होइन नि त।
सोल्टीमा।
कुरा गर्न कहाँ गयो त भन्दाखेरि मान्छेहरूसँग कि नेपालको उता जान्छन्, सिमरा जान्छन्, कि नेपालगञ्जतिर बोलाउँछन्, कि झापामा बोलाउँछन्। त्यो त अब त्यहाँ लस्कर लाएर मान्छे पनि भेट्न जान्छन् हेर्नुहोस्। अब राजा तर राजा आफ्नो त्यहाँ व्यवसाय छ, जानै नपाउने भन्ने हुन्छ।
तर जुन हिसाबले आन्दोलनको सङ्घारमा भनेर
आन्दोलन त जनताले गरेर उसले आन्दोलन राजाको नाम छ घोषणा गरेको, आन्दोलन गर्ने राप्रपा छ, अर्को को छ, अर्को को छ होइन। त्यो के अरे नवराज सुवेदी भन्ने मान्छे छन् जसले चाहिँ 2.5 करोडमा नागरिकता बेच्न खोजेका रहेछन्। धन्न त्यसले नागरिकता लिएन रहेछ। त्यो मान्छेले हेर्नुहोस् है त, दिन त खोजेको रहेछन्, जे लैजा लैजा लुटाउने खोजेको रहेछन्। अब हेर्नुहोस्, नागरिकता लुटाउन खोज्ने नवराज सुवेदी सूर्य थापाको इसारामा महाकाली बेच्ने पशुपति शमशेर र अर्को
प्रकाश चन्द्र लोहनी
प्रकाश लोहनी होइन, यी दुईटा एमालेको भोट लिएर अथवा एमालेकै चुनाव चिन्ह लिएर जित्ने कमल थापा
जित्न खोज्ने
जित्न खोज्ने एकपटक गणतन्त्रवादी भनेर म गणतन्त्रवादी भयो भने एकपल्ट कुन पत्रकार सम्मेलन गरेको मान्छे, रायन लिङ्गदेन 10-15 हजार भोट लिएर जहिले पनि जितिरहने मान्छे। अब यस्तो ग्याङलाई लिएर राजा हिँड्दाखेरि राजा पनि के खोट देख्यो नि त। त्यसो त कुनै खोट बिनाको मान्छे एउटा देखाउनु त त्यहाँ लुभित्र। राजाले लन्च खुवाएको मान्छे खोट बिनाको थियो त त्यहाँ? जगमान गुरुङ हो खोट बिनाको, उसलाई लन्चमा बोलाएनन्। जगमान गुरुङले पनि अब के गरे, धर्म कर्मको कुरा गरे। अब जगमान गुरुङले के गर्ने, 15 गते राजा नआयो भने अनि भएको घरमा भएको पात्रो सात्रो धार्मिक किताबहरू सब जलाइदिने, अब लगेर यो म किताबले ठग्दो रहेछ भनेर
होइन, उहाँको त अब 15बाट 16 गते नै नगर्ने जस्तो देखियो परिस्थिति हेर्दा त।
2:30 बजे नै भन्नुभएको छ होइन र? कति बजे त?
त्यो 15 गते मात्रै हुने भयो, अब 15बाट पछाडिका गते नआउने भए
त्यही त, खै त भएन त खेर होइन। उहाँले भनेको अनुसार त नहुने भएपछि हुने छानकाट देख्नु भएको छ तपाईँले?
अहिलेसम्म त त्यस्तो छैन।
छैन। अनि भनेपछि उहाँलाई पनि फेल खुवाइदिए, उहाँलाई पनि फेल खुवाइदिए
भनेपछि यस्तो असफल प्रयास किन गरिरहेछन् त राजा ज्ञानेन्द्र?
होइन। अन्तिम असफल प्रयास के हुन्छ तपाईँ थाहा छ? सफलताको सुरुवात नै असफलताबाट हुन्छ क्या।
तर भोलिका दिनमा यही 15 गते पछाडि 2-4 दिन तपाईँले भन्नुभएको छ 22 गते प्राय शुभ अङ्क मानिन्छ भनेर भन्नुभएको छ। तर त्यतिन्जेलमा पनि राजसंस्थावादीले गणतन्त्रवादीहरूको विरुद्धमा आफ्नो कब्जा जमाउन नसक्दा अथवा आन्दोलन सशक्त गर्न सकेनन्। भोलि राजसंस्थावादी नै पछि पर्नुपर्ने स्थिति आयो भने राजसंस्थाको मुद्दा त सकियो होइन डाक्टर साहब?
सुन्नु, तपाईँले के सोचेर भने तपाईँले सोच्नु होला जुलुस आउँछ अनि गड रिभोल्युसन हुन्छ भने सोच्नु भएको तपाईँले। मैले गड रिभोल्युसन कुरा गरेको। गड रिभोल्युसन हेर्दा प्राकृतिक प्रकोप जस्तो देखिन्छ भने होइन, तपाईँलाई विपद जस्तो देखिन्छ, त्यो हो कि त्यो जस्तो लाग्छ। भरे त्यो के हुन्छ नि, जस्तै तपाईँले हेर्नुभयो भने मदन भण्डारीको हत्या भयो कि दुर्घटना भएको त? प्राकृतिक ठुलो बाढी आएर बगाएको हो कि मरेको हो त?
यहाँ पर्सि पनि अब पानी त आउन भनिरहेछन्, त्यसैले पर्छ केही।
त्यही मैले भनेको, मैले चिना हेराउनुहोस् भने मान्छेहरूको कसको केमा मृत्यु हुन्छ क्या, जस्तो कुन राशिको केबाट मृत्यु हुन्छ लेखेको हुन्छ हेर्नुहोस् धर्म कर्ममा। अब ठुल्ठुलो नेताहरूको राशि हेर्नुहोस्, प्रचण्ड के अरे उसको राशि हेर्नुहोस्, के अरे हाम्रो जो मरेर गयो नि के अरे मदन भण्डारीको, मदन भण्डारीको राशि भएको मान्छे पानीमा गयो भन्छन् नि, पानीमा मऱ्यो भन्छन्। मदन भण्डारीको जुन राशि हो नि त्यो राशि पानीमा डुबेर मर्दै मर्दैन। जीवराज आश्रितको राशि चाहिँ पानीमा डुबेर मर्छ। तपाईँलाई प्रमाणित गरिदिन्छु कि त्यो एउटा ल्याउनुहोस् होइन, त्यो छ। तपाईँ अलिक विज्ञानी के अरे ज्योतिषसँग बुझ्नुहोस् कि कुन राशिको मृत्यु कसरी हुन्छ पहिले फिक्स हुन्छ। तपाईँ कुन राशि हो, तपाईँ कसरी मृत्यु हुन्छ भने त्यो फिक्स हुन्छ हेर्नुहोस्। त्यसलाई म त आध्यात्मिक मान्छे हो नि त, मेरो सिंह राशि हो, मेरो कसरी मृत्यु हुन्छ मलाई थाहा हुन्छ हेर्नुहोस् है। तर उसको मदन भण्डारीको पानी खाइँदैन, दुईवटा भन्दा एउटा हो नि त आखिरीमा। अब तपाईँले यसलाई के भन्छ, अब मैले के भन्नु तपाईँलाई, यदि चोट त्यहाँनिर गाडी ठोक्किँदाखेरि उनलाई असर परेर उनीको मृत्यु त्यहीँ भएको, पानी पस्नुभन्दा अगाडि भएको पनि हो, विपद भयो। तर नियोजित ढङ्गले उनलाई उताबाट घुमाएर ल्याएर मारेर ल्याएर अनि त्यहाँनिर ल टक्क राखिदिएको रहेछ, अनि यहाँ भेटियो भनेको भए चाहिँ फेरि के हुन्छ, त्यो त षड्यन्त्र हुन्छ। त्यस्तै घटनाहरू के भनेको मैले हेर्दा प्रकृति प्रकोप जस्तो लाग्छ, तर घटना अर्को हुन्छ। किन तपाईँले के दिन्छ, दरबार हत्याकाण्ड रिसको आवेशमा भयो भनेर भन्छ नि त, पारिवारिक झगडा भने। तर अमेरिकाको एउटा प्रोफेसरले यो राजनीतिक घटना हो, यसको सबै प्रमाणहरू नष्ट भइसक्यो भने त्यहाँको मुखपत्र पनि छापिएको छ इन्डिया, के अरे चाइनामा, के अरे चाइनाको प्रोफेसरले भनेको, चाइनिज प्रोफेसर के भन्छन्, राजनीतिक घटना हो, त्यसको सबै प्रमाणहरू नष्ट गरिसक्यो भन्छन्। हेर्नुहोस्, म भन्छु प्रमाण जिउँदैछन्, हेर्नुहोस् है, प्रमाण जिउँदैछ भन्छु म। अब त्यो प्रोफेसरले कुन किसिमले भन्यो एकाडेमी तरिकाले, म त के भन्छ भने सबै छक्का पन्जा हेर्ने हो भने म त मलाई जिम्मा लगाइदियो भने म भन्छु, तर खोइ त खोज्छ नि त, आयोग गठन गर भने नि त खै देश केपी ओलीज्यू दरबार हत्याकाण्डको आयोग गठन गर्नु नि त। दरबार हत्याकाण्ड भएकै दिन तपाईँ मसँग अहिले तपाईँलाई म गुगलमा सर्च गरेर भेट्नुहुन्छ, दरबार हत्याकाण्ड भएकै दिन मैले एउटा विज्ञप्ति निकालेको छु एउटा सङ्गठनको तर्फबाट, दरबार हत्याकाण्ड छानबिन गर भनेर निकालेको छु। अहिले पनि निकाले, 2 वर्ष अगाडि निकालेको मैले, अहिले पनि तपाईँ मसँग छ त्यो विज्ञप्ति मेरो ल्यापटपमा। तर यहाँ के हुन्छ, प्रधानमन्त्री हुन्जेल चासै हुँदैन, कहाँ कमी छ त्यो मात्रै हेर्छन् के, गर्नु नि छानबिन त। छानबिन नगर्ने हो भने मैले त्यो एउटा नयाँ के अरे मनलाई चित्त बुझाउनलाई जसले हान्यो उसले जान्यो भनेर तपाईँलाई मैले यसलाई कम्प्रोमाइज गरिदिएछु।
जस्तो तपाईँले भन्नुभएको थियो मे 5 देखि जुन 5,
जुन 5 आएकै छैन,
अझै छ एक हप्ता,
एक हप्ता बाँकी छ। अब तपाईँले मैले जेठ 15 त भने होइन, जुन 5 भित्र ठुलो विपदमा पर्दैछन्। त्यतिखेर तपाईँलाई मलाई के भन्छ भने हामीसँग त यस्तो लाग्छ कि उल्का आयो भन्छ नि हामीहरूमाथि, हामीलाई हेर्दा विपत्ति जस्तो लाग्छ, त्यो उल्कै हो जस्तो लाग्छ।
तर विपद थाहा छँदैछ जस्तो लाग्छ भने त्यसबाट जोगिने चाहिँ के छ उपाय?
जोगिने उपाय के छ भन्दाखेरि विद्यादेवी भण्डारी जस्तो चिन भ्रमण जानु पऱ्यो होइन, अथवा त्यस्तै कुनै देश घुम्न जानु पऱ्यो। जसरी 17 सालमा राजा वीरेन्द्र महेन्द्रले कु गर्दाखेरि मन्त्री थिए त सुवर्ण शमशेर, जाऊ विदेश यहाँ म यस्तो गर्छु भने चाहिँ सट्ट गएको हो नि त, भएकै त्यही हो। उनी कलकत्ताकै यता झ्याप पारिदिए, अनि त्यही शाह खानदानले गरे नि त्यो। त्यसो भएपछि विश्लेषण जसरी पनि गर्न सक्यो। तर म के भन्छु भने मलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि, त्यो कहिलेकाहीँ जस्तै म तपाईँले कतिपय घटना भन्छ कि मैले यी मान्छे अब मर्छ होला भनेपछि त्यो मान्छे एक महिनाभित्र मरेको हुन्छ क्या, त्यसको बोली वचन यताउता हेर्दाखेरि। अब मैले के भन्छु, उकास्दै छु नि मैले केपी ओलीलाई, तपाईँले त मध्यावधि घोषणा गरिदिनुहोस् केपी बा, भयो नि यो मध्यावधि घोषणा गरिदिनुहोस् भन्छु म। अब अन्तिम उपाय के त, अब उसलाई हटायो भने उता रिसाउने काङ्ग्रेस, उता गर्ने उता गर्ने, राष्ट्रपति पनि आफ्नो पक्षमा छैन, फेरि मध्यावधि घोषणा गरेर उसले टेर्दैन।
भनेपछि मध्यावधि घोषणा गर्ने अनि अध्यादेशबाट बजेट ल्याउने,
अनि बजेट अध्यक्षले मध्यावधि घोषणा गरे के त अनिखेर? अब त्यही दिन बजेट पास हुन नदिने अवस्था हो भने त्यही दिन घोषणा अध्यावधि घोषणा गरेर के अरे
मध्यावधि घोषणा।
मध्यावधि घोषणा गरेर संसद भङ्ग गरेर मध्यावधिमा चुनाव घोषणा गरेर संसद भङ्ग गरिदिने, अनि त्यही कम्युनिस्ट सरकार रहन्छ, त्यसले चाहिँ सिंहदरबारभित्र जाने, अनि सिंहदरबारको एउटा उसमा गएर त्यही अर्थमन्त्री रहिरहने, त्यसले अनिखेर तत्काल अर्को अधिवेशन नहुन्जेलसम्मलाई यसैलाई मान्ने भनेर उसले बजेट भाषण त्यही दिन गर्नै पर्छ।
तर त्यस्तो साह्रो परिस्थिति नआउला।
होइन त। अब त्यही त, अब यसको लागि बलिको बोको बनाउनु पऱ्यो उसलाई, गृहमन्त्रीलाई राजीनामा दिन लाउनु पऱ्यो कि बर्खास्त गर्नु पऱ्यो, तत्काल त रिस समाधान गर्नु पऱ्यो नि त्यो त। अहिले त ठुलो मौका, उनीहरूले त बजेट पास हुन नदियो भने सजिलो छ, विश्वलाई देखाउनलाई यही गृहमन्त्रीको राजीनामाको बहाना गरेर बजेट पास हुन नदिन पनि सक्छन् होइन त, छ नि त। अब योभन्दा अगाडि सरकारले पनि गृहमन्त्री र उसलाई गर्दाखेरि त्यस्तै सिचुएसन थियो नि त। हेर्नुहोस् है, बजेट पास नहुने स्थिति थियो, के पास नहुने स्थिति थियो, अनि रविलाई बल्ल हटाएर शनिबार बल्ल त पास भएको नि त, हतपत गरेर होइन, सहमति गरेर ल्याउँछन्। भनेपछि जुन एङ्गलबाट रविलाई हटाएको थियो, भगवान्ले त्यो स्टोरी दोहोऱ्याउँछन् अरे क्या कहिलेकाहीँ, त्यही एङ्गलबाट यिनलाई पनि, रमेश लेखकलाई पनि अब ओम नमो शिवाय गर्ने मात्रै छ बाँकी। तर म अब रमेश लेखकको पक्षमा छैन। राजीनामा देऊ, तपाईँको पक्षमा बोल्छु फेरि, तर राजीनामा दिनुहुन्न। तपाईँ यस्तो काम नलाग्ने विवेकहीन गृहमन्त्री अहिलेसम्म कोही थिएन भनिदिन्छु म फेरि।
हामी अन्त्यमा छौँ डाक्टर साहब। जस्तो बुढा नीलकण्ठमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला भन्ने सोचेको थिएँ, तर मेरो बारे भएछ भनेर शेखर कोइरालाले अहिले भन्नुभएछ। गृहमन्त्रीले जुन 15 गतेको अभिव्यक्ति दिनुभएको थियो त्यसबारे छलफल होला भनेको, तर मैले चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर मेरो बारेमा पो छलफल भएछ भन्नु। शेखर कोइराला कस्तो राजनीति गर्दैछन्, के हो शेखर कोइराला राजनीति?
ठुलो एकदम राम्रो भने उसले, उसको शेखर कोइरालाको बारेमा पार्टीभित्र बहस हुने, शेखर कोइराला हाइलाइट भयो नि त, सभापति हुने लायकको मान्छे भए, मौका पऱ्यो भने पार्टी फुटाएर प्रधानमन्त्री पनि हुने बेर लाउँदैनन्। दुइटै कुरा उसको हुनसक्छ,
जस्तो अस्ति तपाईँले भन्नुभएको थियो शेखर कोइराला अथवा विद्यादेवी भण्डारी कोही प्रधानमन्त्री भयो भने राज संस्था फर्किन्छ, कतै त्यही परिस्थिति देखा परेको हो कि?
दुइटा कोही फर्किन्छ। त्यही त मैले त्यही भने उनीहरूले त्यहाँ विरोध गर्न थाले। काङ्ग्रेस के 36 ग्रुप भएर निक्ल्यो नि एकपल्ट त, गिरिजाबाबुले मध्यावधि घोषणा गरेको थियो नि त। त्यही त केपी ओलीले यता मध्यावधि घोषणा गर्नुपर्ने कि गृहमन्त्रीलाई हटाउनु पर्ने कि गृहमन्त्रीलाई नहटाएको जग्गामा काङ्ग्रेस फुट्नुपर्ने भने तिनटै कुरा कसको लागि खराब हो त? यो स्थिरता त भएन। तिनटैले फाइदा कसलाई गर्छ? राजावादीहरूलाई हुन्छ।
अहिले राजावादी भन्दैछन्, मतलब कमल थापा भन्दैछन् ज्ञानेन्द्र सहितको राष्ट्रिय सहमतिमा हृदयेन्द्रलाई राजा बनाउन सकिन्छ। के हो यो अर्को खेल? फेरि ज्ञानेन्द्र राजा बनाउने भन्ने चर्चा हुँदा हुँदै फेरि हृदयेन्द्रपट्टि लाग्यो त कमल थापा।
अरे बाबा, कमल थापा मात्रै होइन, भारतले भनेर गरेको है उनले। कमल थापा भन्ने मान्छे को हो त? बाबुराम भट्टराईको सेकेन्ड म्यान हो क्या, बाबुराम भट्टराई जस्तो मान्छे हो। कमल थापा त हिन्दू गाईमा भोट त्यत्रो ल्याएर सबै भोट बेचेको होइन हिन्दू राष्ट्र हटाउनलाई। कमल थापाको पक्षमा लागेर हुन्छ। कमल थापाले के गरेको थाहा छ? गिरिजा बाबुले के भने राजा ज्ञानेन्द्रलाई भरे जेठ 15 गतेको भनेको है, फेरि जेठ 15 दिन आउँछ, भरे त्यहाँ राजा हटाउने भन्ने कुरा हुँदैछ, म राजा नहटाउ भन्ने पक्षमा छु, त त्यसको लागि बोलिदिने मान्छे चाहियो नि बाहिर। तपाईँका समर्थकहरूलाई 500 मान्छे मात्रै जुलुस निकालिदियो भने साँझमा राति, अनि हामी अनि सेना परिचालन म गरिदिन्छु, अनि सेना निक्लियो जुलुस निक्लियो भनेपछि आज नगरौँ भनेर म चाहिँ के गरिदिन्छु, रोकिदिन्छु। तर मान्छे ननिक्लिने सेना निक्लिनु मिलेन, अनि मान्छे निकाल्न सक्नुहुन्छ 500 भन्दा ए म सकिहाल्छु नि भनेर त्यही जिम्मा लगायो कमल थापालाई राजाले। राति 9 बजे 500 मान्छेको जुलुस निकाल्नुपर्छ, हजुर हजुर हस् हजुर भनेर दाना पानी बोकेर गए। तर राति 8:45 बजीतिर फोन गर्दाखेरि मोबाइल अफ गरेर बस्यो, कहाँ छ नि थाहा छैन। त्यस्तो धोकेबाजलाई राजाले लिएर हिँड्नु त म छक्क बस्छु। के मैले के भन्छ त, मैले भनेको शास्त्रमा के भन्छ भने घटना हुनुभन्दा अगाडि सचेत हुने जो हुन्छ नि त्यो राजा हुन्छ, के अरे भगवान् हुन्छ अरे। घटना हुनुभन्दा अगाडि उसले थाहा पाउँछ अरे के अनि हुन्छ। एउटा घटना भइसक्यो चेत खाने भनेको राजा, घटना भइसक्यो भने चेत नखाने त्यसलाई प्रयोग गर्ने भनेको चाहिँ जनावर पशु। भनेपछि अहिले पशु को भयो त? घटना भइसक्यो चेत खाएको छैन। नागरिकता बेच्नेलाई कमान्डर बनाएको छन्, 2.5 करोड इन्डियनसँग पैसा लिने मान्छेलाई कमान्डर बनाएको छन्। पहिलोपल्ट राजालाई हटाउनु खोज्दाखेरि रोक्नुपर्छ भनेर मान्छे बोलाइदिन्छु भनेर जिम्मा लिने मान्छेले मोबाइल अफ गरेर बस्ने मान्छेलाई अहिले त्यहाँनिर भन्छ, त्यो कुरा सुन्नु हुन्छ। गफ गरे त्यो उसले त बोल्ने हो भारतको कुरा, त्यतिखेर भारतको रहले राजाले यसलाई हराए, तँलाई त्यसो हराएछ, चुप लगाएर मोबाइल अफ गरेर बस भनेर भन्लाइदियो भारतले, ऊ अफ गरेर बसेको। रहले जे भन्छ त्योभन्दा एक डेक पछि जान्छ। रहले पहिलेदेखि नै बेबी किङ बेबी किङ भन्दै थियो, अनि त्यही कुरा उसले गरेको। मलाई लाग्छ कफन भन्ने एउटा संस्था छ, तपाईँले गुगलमा सर्च गर्नु होला, कफन भन्ने एउटा संस्था छ जसले राजा ल्याउनको लागि ज्यान दिन तयार छ। तर उसले के भन्छ भने म हृदयेन्द्र ल्याउन तयार छु, हामीहरू राजा ज्ञानेन्द्रले त्यसमा सपोर्ट गर्नुपर्छ भन्दा अहिले पनि भनेर लेखिरहेको छ। हेर्नु फेसबुकमा मैले के देखिरहेको छु भनेदेखि यो पञ्चहरूको पछिलाई मैले के पशुपतिनाथको 4 ढोका छ, 4 ढोका खोल्नुपर्छ, अहिले पञ्चको ढोका मात्रै खोलेका छन्, त्यही भएर हामी यसमा जाँदैनौँ भने मैले भन्दै होइन। 15 गते हाम्रो लागि होइन, त्यो पञ्चहरूले गरेको। को पञ्च? जसले राजालाई पटक पटक धोका दिएको। 76 सालमा मैले नेपाल राष्ट्र संस्था फर्किने 100 कारण पुस्तक लेखिरहँदाखेरि राजा ज्ञानेन्द्रको खैरो खनन लेख्ने मान्छे नवराज सुवेदी, अब म गणतन्त्रवादी भएँ भनेर पत्रकार सम्मेलन गर्ने कमल थापा, एमालेको बुइँ चढेर मन्त्री भएका राजेन्द्र लिङ्गदेन, अब यिनीहरूलाई नेता मान्ने हो भने त राष्ट्रभक्त मान्छेहरू, देशभक्त मान्छेहरू त्यतिकै एक आरी पानीमा टाउको गोतेर मरे भइहाल्यो नि। राजाले पनि यसलाई मात्रै राजाको अरू द्वार खोलेको छैन, दोस्रो द्वार खोल, तेस्रो द्वार खोल, चौथो द्वार खोल, अनि पो त राजा त अहिलेदेखि पञ्चरमा देख्दैन। भदौमा के अरे साउन भदौमा आँखा अन्धो भएको के अरे उसले गोरु गाई गोरुले सबै कुरा जहिले पनि हरियो देख्छ अरे के, किन अहिले हरियो छ नि त्यसो हेर्दा त्यो हरियो देख्छ अरे। त्यस्तै पञ्चहरूले नै सबै गर्दैछ भनेर सोच्नु राजाको लाई राजनीति गर्नु नआएको भन्ने हो। तर मलाई त्यो लाग्दैन। त्यही भएर मैले के भन्छ पहिला, राजाले यिनीहरूलाई युज मात्रै गरिरहेछन्। अलिक दिन दुर्गा प्रसादलाई युज गरे, अब यिनीहरूलाई युज गर्दैछन्। तर राजा चाहिँ गड रिभोल्युसनमा आश गरेर बसिरहेछन्, एक दिन यहाँ गड रिभोल्युसन हुन्छ, गड रिभोल्युसन बिना यो राज संस्था फर्किँदैन भन्ने मैले त ठोकुवा भनिदिइसकेको छु। हेर्नुहोस्, त्यही भएर मेरो गड रिभोल्युसन भन्छु। राजाले यिनीहरूको जुलुस निकाल्लान् भनेर राजाले त्यो उसमा गएको होइन नि, के अरे राजदरबार गएको होइन अस्ति त जगमान गुरुङसँग। उसले त यहाँ गड रिभोल्युसन गराएर भए पनि सत्तामा जान्छु भनेर गएको हुन्। अब त्यो गड रिभोल्युसन के हुन्छ भन्ने कुरा अहिले मैले तपाईँलाई खोलिदिएँ भने त त्यसको महत्त्व नै भएन।
अब यहाँ अहिले यस्तो परिस्थिति देखिँदैछ कि प्रचण्डले भनिसके राजनीति हो, कति बेला कता ढल्किने भन्न सकिँदैन, अब जे पनि हुन्छ भन्दा भन्दै वाइसिएलले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन थालिसक्यो।
त्यही त भनेपछि के भयो
भनेपछि तपाईँको गड रेभुलेसनको कतै कतै छनक देखिएको हो क्या डाक्टर साहब?
देखिसक्यो तपाईँले हेर्नु न, प्रधानमन्त्री मैले तपाईँलाई अहिले पनि भन्नु यो त्यो अराजक शब्द भनेकोले उसले राजीनामा दिनुपर्छ, यो तपाईँलेको भिजिट भिसाको कारण उसले राजीनामा दिनुपर्छ। म प्रचण्ड पक्षमा छु अघि मैले भनिनँ, अब म वैशाली पक्षमा लाग्नु पऱ्यो नि त्यसो भए त। किनभनेदेखि जब ऐन कानुन संविधानले लागू हुँदैन भनेदेखि तपाईँ हेर्नुहोस् न, विप्लवलाई मैले आज बिहानै प्रशंसा गरेको छु, सबैभन्दा बढी मैले सम्झेँ आज कसलाई थाहा छ विप्लवलाई। 2 लाख किलो होइन त त्यो केजी आलु बिना बेचे।
2 लाख किलो आलु विनोद चौधरीलाई बेचे।
हेर्नुहोस् त, मैले सोचेको कहिले उहिले के भन्थ्यो भने कार्यकर्तालाई पहिले आर्थिक उपार्जन लगाउनु भन्थे, उनले लगाएको रहेछ नि त। 2 लाख बेचेको देखाइदिए, यस्तो नेता पो चाहियो त। अब मिल्नुहोस् विप्लवजी प्रचण्डजी, मिल्नुहोस् तपाईँहरू। विप्लवको कुरा ट्युसन पढ, विप्लवको आर्थिक कुरालाई तपाईँले अनुसरण गर्नुहोस् प्रचण्डजी, परिवारवादमा नलाग्नुहोस्, सुनवादहरूलाई ठिक लाउनुहोस्, अनि तपाईँलाई साथ दिने बौद्धिक मान्छे आइहाल्छ नि।
भिजिट भिसा प्रकरणमा स्वयं गृहमन्त्रीको नाम मुछिएपछि आज संसदमा रासपा, राप्रपा, माओवादीले संयुक्त रूपमा संसद अवरुद्ध गर्यो, आफ्ना कुरा राख्यो, तर गृहमन्त्रीको कुरा सुन्न मानेन। यहाँ गृहमन्त्रीले जवाफ दिने होइन, अब बयान दिने चाहिँ अदालतमा हो, कानुन समक्ष हो, यहाँ संसदमा आएर बयान दिने होइन। त्यही भएर गृहमन्त्रीले तुरन्त राजीनामा गर्नुपर्छ, नभए संसद अगाडि बढ्दैन भनेर एक सूत्र माग लिएर विपक्षी दलहरू, विपक्षी पार्टीहरू राजीनामाको पछि लागेका छन्। गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्ने हो कि के हो यो खास प्रकरण?
अस्ति दिइसक्नु पर्थ्यो कि यत्रो हल्ला सुन्नै पर्दैन थियो। जति जति ढिलो गयो गृहमन्त्रीको इमेज त्यति गनाउँछ, जति ढिलो उनले गरेर राजीनामा दिनलाई गृहमन्त्रीको इमेज त्यति गनाउँछ। यदि गृहमन्त्रीलाई राजीनामा नदिन भनेर प्रेसर दिने र उसलाई क्लिन चिट दिने काङ्ग्रेस हो भने काङ्ग्रेस फुट्न पनि सक्छ। यस कारणले हेर्नु है,
ए एकजना गृहमन्त्रीको कारणले काङ्ग्रेस फुट्छ?
अनि अति गरेर के हुन्छ, अत्याचार गरेर के हुन्छ, खती हुँदैन, अति गरेर खती हुन्छ हुँदैन। यदि गृहमन्त्रीलाई राजीनामा दिन नलगाएर काङ्ग्रेसले डेन्टिङ पेन्टिङ गरिराख्यो भने शेरबहादुर देउपालाई संसद दलको नेताहरू हटाएर शेखर कोइरालालाई बनाउने बेर लाउँदैन। यहाँ हेर्नुहोस्, त्यो पनि तपाईँले विचार गर्नुहोस्, किनभने यो अति गरे के
ए अहिले काङ्ग्रेसले अति गरे हो यो।
तपाईँ काङ्ग्रेस, अनि त्यो काङ्ग्रेसले सरकारले पनि अति गर्यो नि त। काङ्ग्रेसले क्लिन चिट दियो, त्यस पछाडि सरकारले पनि के अरे क्लिन चिट दियो।
अब यहाँ त खासमा भनिन्छ बाहिर आरोप लागिरहेछ एमाले उच्च अदालत बन्यो, काङ्ग्रेस सर्वोच्च अदालत बन्यो, त्यही हो।
त्यो त होइन, त्यो त अब भन्ने शब्दहरू जे भने पनि, तर अहिले म प्रचण्डको पक्षमा छु। यस मामलामा प्रचण्डले उनको राजीनामा नै अन्तिम बिन्दु भनेर भनिदिइसकेका छन्। किन प्रचण्डको पार्टीबाट गएका अर्थमन्त्री भएका, जसले त्यो मुसाकाण्ड थियो नि एउटा, त्यो के अरे जनार्दन शर्मा, उनले राजीनामा दिए, फेस गरे, त्यो फेरि भयो त।
जनार्दन शर्मा।
त्यस्तै अरू पनि काङ्ग्रेसभित्र पनि छन् मान्छे, अथवा धेरै इक्जाम्पल जसले गर्दा। तर यिनी यदि आफू सोबर हो भने गफ मात्रै मिठो दिँदो रहेछ नि त है। चाप्लुस नम्बर 1 रहेछ हेर्नुहोस् यो मान्छे, के अरे गृहमन्त्री त कस्तो मिठो कुरा गरेर जनतालाई भुलाउँदो रहेछन्। पश्चिमतिरको मान्छे सोझै होला राम्रै होला भनेको त साह्रै खराब मान्छे रहेछ नि त। हेर्नुहोस् गृहमन्त्री भएपछि जो अगुवा त्यही बाटो भन्ने खालको भयो नि त। तपाईँले भन्नुहुन्छ मैले हातमा पैसा बोकेको छैन भन्नु होला, ठिकै छ, तपाईँले हातमा पैसा लिनु भएन होला, कुनै पनि घुस खाने बाठो मान्छेले चम्बुले हातमा पैसा लिँदैन, तर तपाईँले सारेर त्यहाँनिर मान्छेलाई ल्याउने लाने सरुवा गर्ने काम त तपाईँहरूको हो नि त। तपाईँ थाहा छ नि त्यहाँनिर तपाईँलाई के छ, तपाईँले हेर्नुहोस् 5-6 महिना अगाडि नै, 1 वर्ष अगाडि नै त्यहाँ निजामती कर्मचारी र प्रहरी बिचमा त्यही काण्डले घम्सा घम्सी नै भएको थियो, घोक्रा ठ्याक्कै लगाएको थियो त्यहाँनिर, त्यो भिडियो नै आउट भएको थियो। त्यतिखेर कारवाही गर्न नसकेर प्रहरीलाई बदनाम गराए। प्रहरीले त्यो रिभेन्ज लिन प्रहरी प्रयास गर्यो, किन प्रहरीलाई आरोप लगायो क्या धेरै, प्रहरी चाहिँ निष्पक्ष थियो, खाने चाहिँ अर्को, अनि प्रहरीलाई आरोप लगाउने भने उसले प्रहरीले त्यो रोक्न खोज्यो। तर त्यो पुरानोदेखि सेटिङ भएको मान्छेहरूले निजामती कर्मचारीलाई चोखाएर प्रहरीलाई मात्रै दोष देखाए। अनि प्रहरीले त्यो दोष कहिले मिटाउला भनेर सोचिरहेको थिएँ। यसपालि प्रहरीले के गर्यो भनेदेखि अख्तियारलाई गुहारेर रिपोर्टहरू पटक पटक दिएपछि त्यो पनि अख्तियार चाहिँ हेर पर्ख र हेरको नीतिमा थियो। हेर्नुहोस् है, रियल घटना त के हो भने नि, भविष्यको आइजिपीको लागि यहाँ बढुवा छोडुवा हुन्छ नि त्यो एसपीमा डिएसपीमा, अनि एक नम्बरमा जसलाई राख्ने त्यो पछि गएर आइजिपी हुन्छ। केपी ओलीले एकजना मान्छे नाउँ राख्न भन्नुभएको थियो, यता अलि लाल बुजकट भएर गृहमन्त्रीले, किन अहिले त प्रधानमन्त्री सिस्टम हो नि यो त, प्रधानमन्त्रीले भनेको मान्छे राखिदिनु पर्ने, उसले आफ्नो भनेको मान्छे राखेर प्रस्ताव दिएर गयो क्या। प्रधानमन्त्रीले भनेको मान्छेलाई सेकेन्डमा राखिदिए अनि आफ्नो कुन्नेलाई लगेर त्यहाँनिर फर्स्टमा राखेर लिएर गए। यो यसो हेर्ने बित्तिकै प्रधानमन्त्रीले निर्णय नगरिकन सरकारबाट निर्णय हुन्छ? हुनै सक्दैन। प्रधानमन्त्रीले के भने, के गरे यो पक्, यसलाई अब जवाफ दिएर त भएन, यसलाई सिकाउ, यसको कमजोरीको डन्डा मसँग छँदैछ, हेलो प्रेमजी, त्यही यसलाई हान्नुहोस् त अस्तिको त्यो डन्डाले भनेपछि प्रेमजीले पनि के गर्नु भनेदेखि प्रेम राईजी अथवा
अख्तियारले भनौँ न,
अख्तियारले तुरन्त,
यति हो, प्रधानमन्त्रीको इसाराले यो डन्डा चलेको हो।
अनि त्यो अख्तियारमा यस्ता हजारौँ मुद्दा छन्
तर अस्ति गृहमन्त्रीले त भनिसक्नुभयो यो आरोप प्रमाणित भए म गृहमन्त्रीबाट राजीनामा मात्रै दिने होइन, राजनीतिबाटै राजीनामा दिन्छु अरे।
भन्ने त भन्थ्यो, भनेअनुसार गर्नु पऱ्यो नि त। पहिले आफै यहाँ नै गृहमन्त्री राजीनामा दिएछ, राजनीति राजीनामा दिन्छन्, त्यो त भन्ने कुरा हो नि। तपाईँले प्रचण्ड स्वयंले रवि दोषी छैन भनेर भन्यो नि संसदमा, भन्यो त दोषी भयो कि भएन नि त। मैले दोषी गरेर गरेँ, फेरि अदालतले थुनामा राखेर कारवाही गर्ने भनिदियो होइन, भनेपछि के भयो त अनि प्रचण्ड गलत भयो कि भएन त। आइजिपीले पनि केही भेटेन उहाँको भनेको हो कि होइन, तर अहिले आएर प्रपञ्च के आयो भने के देखिन्छ भने मन्त्रीले प्रधानमन्त्रीले भनेको कुरा तपाईँ विश्वास नगर्नुहोस् न। अख्तियारले के गरेको छ त सुन्नुहोस्, पैसा महिनाको के दिनको 50 लाख उठ्छ, उठाउने को हो त? गृह मन्त्रालय अन्तर्गतको कर्मचारी। हेर्नुहोस् है, अनि गृह मन्त्रालय त्यहाँ भएपछि गृह मन्त्रालय अन्तर्गत कर्मचारी मार्फत 50 लाख उठ्छ भनेर प्रमाणितै भइसक्यो, कसैलाई त यहाँ निलम्बनै गरिसक्यो भनिन्छ है। अब उनीहरूले बयानमा गृहमन्त्रीलाई पनि हामी भाग दिन्छ भनेर भने भन्छन्, त्यो भनाइ चाहिँ थाहा छैन मलाई है, फेरि मिडियामा आएको छ भने भने पनि नभने पनि म फेरि भने भन्नै पर्छ भन्ने छैन। तर ती कर्मचारीलाई घरि यता सार्ने, घरि आफ्नो टिमलाई उता पठाउने, त्यो गर्ने काम त सरुवा गराउने काम त कसले गर्यो त भन्दाखेरि गृहमन्त्रीले गरे हो। यिनी गृहमन्त्री आइसकेपछि कसलाई पठाए कसलाई ताने के गरे त सबै थाहा छ, रेकर्डमा देखिन्छ नि त। अब त्यसो भएपछि गृहमन्त्री त फसे फसे, धन नैतिकताको कुरा आउँछ। प्रजातन्त्रमा अङ्कगणित पुऱ्याएर मात्रै शासन गर्ने होइन र रमेश लेखकजी, तपाईँ त कानुन पनि हो, प्रदीप गिरीकै भनाइलाई अनुसरण गर्ने हो भने अङ्कगणित पुऱ्याएर गरे नैतिकता पनि हुन्छ प्रजातन्त्रमा, मानवीय भावना पनि हुन्छ, विवेक पनि हुन्छ। तपाईँ विवेक छ भने 1% पनि विवेक छ भने बाँकी अब विवेकै मरेको मान्छे भएपछि त मलाई मतलब छैन।
तर उनले हिजो एक किसिमको खबर आएअनुसार म बरु पार्टीलाई अप्ठ्यारो पर्छ भने चाहिँ राजीनामा दिन तयार छु भन्ने कुरा आयो।
गफले त यसो त भन्,
तर त्यो आधिकारिक हो कि होइन थाहा छैन, तर पार्टीले चाहिँ राजीनामा दिनलाई पर्दैन भन्ने जुन किसिमले दियो नि, यसमाथि एउटा आशंका छ, कतै भाउजू जोगाउनलाई अहिले यो भइरहेछ कि भन्ने अर्को चर्चा छ।
पार्टीले भनेको यसो न यसो न के होइन। तपाईँ यसो हो, तपाईँले फेरि यसमा भाउजूको कुरा आएन फेरि तपाईँले, किन भाउजू परराष्ट्र मन्त्रालयभित्र पर्दैन, अर्को मन्त्रालय सबै कुरामा ल्याएर भाउजू जोड्ने चलन फेरि यो मूर्खता हो मान्छेको। हेर्नुहोस् है, अब सबै काङ्ग्रेसभित्र जसले जे गर्छ त्यो भाउजू जिम्मा लगाएर हुन्छ? हुँदैन नि त। तपाईँले के गर्नु पर्यो भनेदेखि यसमा शशाङ्क कोइरालाले पनि गृहमन्त्री पक्षमा बोलेको छन्, त्यो भाउजूदेखि कुनै लेना छ? छैन नि त। शशाङ्क कोइराला भन्दा कोइराला परिवारको हो नि त। अब तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्रको तर शेखर कोइरालाले अथवा अर्को बजगाईले कसले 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 जुन बोले, सुनिल शर्माले भनिसकेपछि सुनिल शर्माले भाउजूको लागि बोलेको हो नि त भने त्यो फरक छ नि।
बजगाईले, सुनिल शर्माले
यो सबै हेर्नु भने चिनेर के रहेछ भने जो नैतिकवान छन् काङ्ग्रेसभित्र, विवेकशील छन्, उनीहरूले विरोध गरिरहेछन्, राजीनामा दिनु पर्छ भन्छन्। आम पब्लिकका सडकमा छोड्नुहोस् न, राजीनामा दिनुपर्छ भनिरहेछन्। तर काङ्ग्रेस त्यही भएर भन्छ, काङ्ग्रेसमा यसरी यस्तो काङ्ग्रेसभित्रको डिक्टेटरसिपलाई सहेर बस्ने हो भने काङ्ग्रेस नै फुट्छ, फुटाइदियो हुन्छ काङ्ग्रेस।
हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री भएर सदनमा बसिराख्दा उनीमाथि सहकारीको प्रकरण जोडिँदाखेरि अनुसन्धानमा तानिने बाटो भइराख्दाखेरि जुन किसिमले काङ्ग्रेसका महामन्त्रीहरूले संसदभित्र दरिलो रूपमा प्रस्तुत भएको थियो नि, यही गृहमन्त्री अहिलेका हालका गृहमन्त्री रमेश लेखकको जुन खाले त्यहाँको शैली थियो, कटाक्ष थियो, अहिले त्यस पछाडि महामन्त्री गगन थापा विश्वप्रकाशहरूको, आज त गगन थापाको त अनुहार हेर्न लायक थियो त, किन बोल्दैनन् उनी?
अनि त्यो गनगनेको त्यही हो नि, तपाईँले बुझ्नुभयो भने उसले जुन जवाफ दिएको थियो त्यही सिन अहिले आएको छ। मैले त्यतिखेर रविलाई राजीनामा यो कारणले राजीनामा दियो भनेकै हुँ, अहिले पनि खुरुक्क तपाईँ राजीनामा दिनुहोस् रमेश लेखक भन्न सक्नुपर्छ। होइन भने भाग भाट्न तपाईँले पनि खाएको भने बुझिन्छ क्या। भाग बन्डा खाने जतिले बोलेका छैनन्, नपाउने जतिले बोलेका छन् भन्ने हेर्ने हो भने अब त्यहाँ के छ भनेदेखि तर रविको पालो पनि त्यो काम त भएको छ। जुन
अहिले नारायण काजीको जोडिरहेछ, कुरा आइरहेछ।
त्यही त नारायण काजीको पालामा भइरहेको सबैको पालामा भएपछि पैसा आउने ठाउँ पार्टीको लागि चाहिँ भनेर माग्छन्, के गर्छन्, उपाय गर्छन्। कतैबाट नारायण काजीले मानेन भने यस्तो म गर्नु दिन्न भने नि हजुर यो पार्टीको इलेक्सन खर्च भनेर भनेपछि फेरि उसले मान्छन् क्या, किन त यी पार्टीलाई इलेक्सन खर्च चाहियो। अब देखिहाल्नुभयो नवराज सुवेदीको अहिले कुरा आइरहेछ, 2.5 करोड पैसा चाहियो पञ्चायतलाई जिताउन चुनावमा, अनि एउटा इन्डियनलाई नेपाली नागरिकता दिन्छु तल के अरे सर्प तस्करी गर्न दिन्छु भनिवरी दिएका रहेछन्। अहिले भाइरल भयो त्यही मान्छेलाई नेता बनाएर आन्दोलन गर्दैछन्। नेपाली नागरिकता पनि दिन बाध्य के दिन तयार भएको पैसाको लागि कस्तो रहेछ पञ्च त्यो अराष्ट्रिय तत्त्व चाहिँ पो रहेछ त होइन भन्नु त होइन।
ठिक छ, अहिले त्यतापट्टिको जोडौँला।
सुन्नुहोस् न, त्यस्तै यहाँ पनि के छ भने हुन त जुन जोगले पनि खाएको जो गृहमन्त्री भएको छ नि त्यो सिस्टम छ छ छ किन सुन्नु, मैले पनि केही मान्छेहरू हाम्रा नजिकका मान्छेहरू गएका छन् नि त भिजिट भिसामा मान्छे, अनि त्यहाँ किन यति पैसा किन लाग्यो भन्दा उनीहरूले सुनाएका छन् नि त, यहाँ त्यहाँनिर सेटिङमा दिनु पर्दो रहेछ नि त पैसा त, आफ्नै फर्केर आउने भयो भने त पैसा नदिकन जान दिँदो रहेछ।
यो चलिरहेको थियो, अहिले भागभन्डा अथवा केही नमिलेर।
हेर्नु फर्केर आउने छ भने पनि नदिने क्या त्यो त, के त नेपालको बाध्यता छ। त्यही भएर मान्छे के भन्छ भने जिन्दगीमा यहाँ फर्केर आउनु नपर्छ भने त्यो पैसा खाउनु, त्यो के अरे काट्टो खाउनु भनेर दिएको भन्थ्यो क्या तिनीहरूले मलाई त, काट्टो खाउने यी बाहुनहरूले भनेर काट्टो खाने बाहुन हुन्छ नि त, भने मन्त्रीहरूलाई बाहुन भने मन्त्रीहरू त्यो प्रसाद त्यहाँ बस्ने मान्छेहरू यिनीहरूले काट्टो खाउनु भनेर दिएको रहेछ। तर त्यसले के भन्छ सबै कर्मचारीले त्यो गर्दैन क्या, फेरि कोही कर्मचारी थाहै हुँदैन, जो सेटिङमा आएको हुन्छ नि माथिबाट गृहमन्त्रीदेखिको त्यसले मात्रै गर्ने हो क्या। त्यहाँ त धेरै कर्मचारी त त्यहाँ त 50 जना 100 जना खटिरहेको छ नि त, तर सबै त होइन नि त, एक दुईजना जो सेटिङमा छ उसको त्यहाँ चुर्तीफुर्ती हुन्छ, त्यही चाहिँ निलम्बनमा परेका छन्।
अब जुन हिसाबले राप्रपा रासपा माओवादीको सदनमा देखिया छ नि अहिलेको माहौल, प्रचण्डले नि बाहिरबाट तुरुन्त राजीनामा गर्नुपर्छ, यसको विकल्प छैन भनिरहेछन्। अब यो यसै बिचमा काङ्ग्रेस र एमालेको गठबन्धनमा खटपट भएर माओवादीले पो छलाङ मार्ने हो कि भन्ने चर्चा छ, त्यस्तो केही छ?
त्यो छलाङ त केही हुँदैन, आनन्दमा घुमिरहेछ। कति राम्रो ड्रेस देखेँ मैले राष्ट्रपतिको, पदको गरिमा चाहिँ भएन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाइना गएको थियो नि त, त्यो फोटोहरू आइरहेछ, पदको गरिमा त भएन, एउटा पार्टीको तर्फबाट गइन्, पदलाई चाहिँ राष्ट्रपति भन्ने पदलाई चाहिँ बेइज्जतै गरिन् तिनले होइन। तर नेकपा बनाउने बिउताउने कुरामा विद्यादेवी भण्डारीलाई ठुलो महान नेता नेपालको मानेर चिनले तपाईँको नेतृत्वमा कम्युनिस्टलाई हामीले सबैलाई ल्याउन सक्छ, तपाईँ नेतृत्व गरिदिनुहोस् भनिसकेपछि उसले म नेतृत्व गर्छु भनेर गएको हुन् क्या। त्यो सन्देश दिइसकेपछि तपाईँले भनेको त्यो कुरा तत्काल ऊ आउने बित्तिकै हुने होइन। त्यो चाहिँ के भने उनी सांसद छैनन् अहिले। अब त्यसो भइसकेपछि तर थाहा छ तपाईँले पर्सि बजेट भाषण छ 15 गते।
15 गते।
बजेट भाषण एक हप्ता 10 दिन पछाडि भइदिएको भए गृहमन्त्री राजीनामा नदिएर पनि पेलेर लान सक्थे। तर म तपाईँलाई भनिदिन्छु यही कारणले बजेट भाषण गराउनु पर्ने कारणले गर्दा बाध्य भएर उनले राजीनामा दिनै पर्छ। काङ्ग्रेसको शेरबहादुर देउपालाई म अनुरोध गर्न चाहन्छु अथवा केपी ओलीलाई अनुरोध गर्छु, तपाईँ बर्खास्त गरिदियो भने तपाईँले काङ्ग्रेसले मान्दैन भने तपाईँ बर्खास्त, तपाईँलाई बजेट इम्पोर्टेन्ट हो कि तपाईँ केपी के अरे
रमेश लेखक।
रमेश लेखक इम्पोर्टेन्ट हो त भन्दाखेरि केपी ओलीजीले के गर्नु पऱ्यो, तपाईँको लागि बजेट इम्पोर्टेन्ट हो, बजेट पारित फेरि संविधानमै लेखेको छ जेठ 15 गते बजेट भाषण गर्नै पर्छ, संविधानमा किटेको दिन छ, त्यो दिनभन्दा अगाडि पछाडि गयो भने त्यो संविधानै लागू भएन भन्ने भन्छ, बजेटै इलिगल हुन्छ, देशै कोल्याप्समा जान्छ। त्यसो भए कि त तपाईँले मध्यावधि गर्नु पऱ्यो, घोषणा गर्नु पऱ्यो यही बेला मौका पारेर, कि उसलाई राजीनामा दिनु लाउनु पऱ्यो, राजीनामा दिनु मान्दैन भने अस्तिवटा त्यो राज्यमन्त्रीलाई तपाईँले बर्खास्त गर्नुभएको थियो, गृहमन्त्रीले बर्खास्त गरिदिनुहोस् अनि हामी तपाईँको पक्षमा हुन्छ नि, जनता तपाईँको पक्षमा लाग्छ नि केपी बा। तपाईँले त बजेट पास गर्नुपर्ने स्थितिमा प्रतिपक्षहरूले अवरोध गरेकोले प्रतिपक्षलाई मिलाएर बजेट पास गर्नुपर्ने भएकोले यिनलाई हटाइएको छ भनेर एउटा निकालिदिनुहोस् नि, गर्नुहोस् न। तपाईँको टाउकोमा सर्प बसेको थियो भनेको थिएँ मलाई, तपाईँको बुवाले सुनाएको एकपल्ट इन्टरभ्यू हेरेको थिएँ। गर्नुहोस् क्या, तपाईँ तागत हुन्छ, तपाईँलाई भगवान्ले पनि फेभर गर्छ, तर ल्याङ ल्याङ गरेर नबस्नुहोस्, हटाइदिनुहोस्। मलाई लाग्छ आजै साँझसम्म उनले राजीनामा गर्छन्,
गृहमन्त्रीले आजै राजीनामा गर्नुपर्छ, गर्छन् पनि।
नगरे पनि बर्खास्त गर्नुपर्छ मन्त्री परिषद बैठक बसेर, किनभनेदेखि बजेट पास हुनु पऱ्यो नि, बजेटमा अवरोध भयो भने के हुन्छ, संविधान कोल्याप्स गर्ने कि रमेश लेखकको लागि हामी चाहिँ रक्षा कवच भएर बस्ने केपी ओली भन्नु पाएन हामीले।
अब यही प्रकरणलाई उच्च स्तरीय छानबिन समितिको आयोगको माग गरेका छन्, त्यो कतिको सम्भव छ?
पहिले त्यो पनि सम्भव हुन्छ, नहुने पर्छ नि।
त्यो गर्नुपर्छ कि पर्दैन?
र अब अर्को गृहमन्त्रीलाई गऱ्यो भनेदेखि तपाईँले त्यहाँ के थियो, उनको कति अरबको कुरा थियो, यिनको कति अरबको कुरा छ, हाराहारी छ नि, रवि लामिछाने यिनको हाराहारीको कुरा छ होइन, यिनको त एक्लै खाएको छैन नि, फेरि कसरी हुन्छ?
यिनकै अझ बढी जस्तो देखिएछ, उनको नि एक्लै छैन नि त।
होइन, तपाईँले उसले त यति अरब उति अरब भन्ने पैसा निकालेर खाएको छ नि त, 15% सेयर लिएका छन्, पैसा तिरेको छैन त्यहाँनिर, कति अरब हेर्दा मान्छेको पैसा त तपाईँले अहिले पनि देखियो त, यति पैसा भित्र खोज्दै जाँदा त कति अस्ति सर्वोच्चले भनिदिइसक्यो त, तपाईँ त्यो टेलिभिजन जानुभन्दा अगाडि तपाईँले कारोबार गरेर देख्यो भने त्यो भनिदिएन रविलाई, तपाईँ टेलिभिजन जानुभन्दा अगाडि कारोबार गऱ्यो भने कारोबार कति हो कति हो, अनि यिनीहरू।